फेरिँदै कक्षा 1 देखि 12 सम्मको पाठ्यक्रम। आगामी शैक्षिक सत्रदेखि लागू हुने गरी पाठ्यक्रम विकास केन्द्रले नयाँ पाठ्यक्रम निर्माण गरेको छ। आगामी शैक्षिक सत्रबाट 2080 सालसम्म कक्षा 1 देखि 12 सम्मका सबै पाठ्यक्रम परिवर्तन गर्दै जाने पाठ्यक्रम विकास केन्द्रका सूचना अधिकारी गणेश भट्टराईले बताए। भट्टराईको अनुसार कक्षा 1 र 11मा आगामी शैक्षिक सत्रबाट लागू हुने गरी नयाँ पाठ्यक्रम निर्माण गरिएको छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको अध्यक्षतामा बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गत 20 भदौमा कक्षा 1 देखि 12 सम्मको नयाँ पाठ्यक्रम स्वीकृत गरेको थियो। भट्टराईले कक्षा 2, 3, 6 र 12 को पाठ्यक्रम आगामी 2078मा, कक्षा 4, 7, 9 को 79 सालमा र 5, 8 र 10 को पाठ्यक्रम 80 सालमा परिवर्तन हुने बताए। कक्षा 11 र 12 का विद्यार्थीलाई 6 विषय अनिवार्य। पहिले अनिवार्य र ऐच्छिक गरी 5वटा विषय अध्ययन गरिरहेका कक्षा 11 र 12 का विद्यार्थीले लागू हुने नयाँ पाठ्यक्रममा 3 अनिवार्य र 3 ऐच्छिक गरी 6वटा विषय अध्ययन गर्नुपर्ने हुन्छ। कक्षा 11मा अध्ययन गर्ने विद्यार्थीले नेपाली, अङ्ग्रेजी र सामाजिक अनिवार्य विषयका रूपमा पढ्नेछन् भने अन्य 3वटा ऐच्छिक विषयको रूपमा पढ्न सक्नेछन्। त्यस्तै कक्षा 12मा नेपाली, अङ्ग्रेजी र जीवन उपयोगी शिक्षा अनिवार्य विषयको रूपमा पढ्नुपर्नेछ भने बाँकी 3 ऐच्छिक विषय हुन्छ। 80वटा ऐच्छिक विषयलाई 4 भागमा विभाजन गरिएको र विद्यार्थीले छनौट गर्दा 3वटा ग्रुपबाट आफूले पढ्न चाहेको विषय छनौट गर्न सक्ने उनले बताए। बाँकी रहेको अर्को ग्रुपबाट पनि विद्यार्थीले चाहेको खण्डमा चौथो ऐच्छिक विषय लिन सक्ने व्यवस्था गरिएको उनले जानकारी दिए। शिक्षा मन्त्रालयबाट स्वीकृत भइसकेको 1 र 11 कक्षाको नयाँ पाठ्यक्रम आगामी शैक्षिक सत्रदेखि लागू हुने उनको भनाइ छ।